टंक दाहाललाई धम्कि नै धम्कि। विदेशमा बसेर नेपालीको बारेमा किन बोलेको, नेपालीलाई किन उचालेको, किन भड्काएको, हामीले गरेका काण्डहरूका भिडियो किन बनाएको, त्यही काण्डहरू थाहा पाएर, हाम्रा करतुतहरू थाहा पाएर जेनजी आन्दोलन विस्फोट भएको हो, हामी लखेटिनु परेको हो, हाम्रा घरहरू, सम्पत्तिहरू, पैसाहरू जलेको हो, सर्वोच्च जलेको हो, सिंहदरबार जलेको हो, संसद भवन जलेको हो भन्दै अमेरिका बसेर भिडियो बनाउने युट्युबर टंक दाहालमाथि अहिले पुराना पार्टीका नेताहरू रोई कराई गर्दै धम्की दिँदै खन्निरहेका छन्। टंक दाहाल उनै व्यक्ति हुन् नेपालमा घटेका जुनसुकै काण्डको पनि प्रमाणसहित भिडियो प्रस्तुत गर्ने एक सच्चा नेपाली नागरिक हुन्। उनले नेपालका जनतालाई उजागर गरिदिएका छन्। यहाँका करतुतहरूका बारेमा, चर्चित ठूला भन्दा ठूला काण्डहरूका विषयमा उनले भिडियो बनाएका छन्, जुन कि नेपालका मेन स्ट्रिम मिडियाहरूले पनि त्यो साहस गर्न सक्दैनन्। ती मिडियाहरूले साहस गर्न नसक्ने काण्डहरूका विषयमा उनले सत्य तथ्य भिडियोहरू सम्प्रेषण गर्दै आइरहेका छन् र नेपाली जनतामाझ उनी निकै लोकप्रिय छन्। पछिल्लो समय नेपाली जनताले उनका भिडियो सामग्रीहरू अत्यन्तै मन पराएका छन् र उनले प्रस्तुत गरेका प्रमाणसहितका भिडियोहरू भने नेपालमा निकै नै चर्चित छन्। पुराना पार्टीहरूका नेताहरूबाट उनलाई धम्की, गाली गलोजहरू आइरहेका छन्, तैपनि उनले डटेर हिम्मतका साथ भिडियोहरू सम्प्रेषण गरिरहेका छन्। र एउटा कुरा विदेशमा बसेर किन बोलेको भन्दाखेरि तपाईले सोच्नु भएको छ, जब देशबाट टाढा हुन्छ, विदेशमा जान्छ र देशको माया नेपालमा बस्नेलाई भन्दा विदेशमा बस्नेलाई बढी हुन्छ। ऊ नेपालमा अवसर नपाएर, तपाईहरूले गरेको शासनले रोजगारी नदिलाएर ऊ विवश भएर आफ्नो परिवार छोडेर परिवार पाल्नकै लागि विदेश पलायन भएको हुन्छ र उसलाई सबैभन्दा रिस तपाईहरूसँग हुन्छ, तपाईको शासनसँग हुन्छ, तपाईहरूले गरेका करतुतहरूसँग हुन्छ, भ्रष्टाचारसँग हुन्छ, किनकि उनले विदेशमा बसेर रेमिट्यान्स पठाएको हुन्छ। त्यो रेमिट्यान्सबाट तपाईहरूले रजाई गरिरहनु भएको हुन्छ। आफ्ना छोराछोरीलाई विश्वकै टप टप लेभलका स्कुलहरूमा पढाइरहनु भएको हुन्छ। अलिकति ज्वरो आउँदा तपाईहरू विश्वका टप टप हस्पिटलमा गएर उपचार गराउनुहुन्छ। नेपाली एउटा साधारण नागरिकले सिटामोल खान पाएको हुँदैन। यिनै अवस्थाबाट आजित छन् नेपाली जनता। तपाईहरू जत्तिकै कराउनुस्, जत्तिकै चिच्याउनुस्, तपाईहरूलाई फेरि तपाईहरू फर्केर आए पनि लखेटेरै छोड्छन्। तपाईहरूको शासन ठिक थिएन, सुध्रिनुहोस्, तर सुध्रिने छाँटकाँट एमालेमा कहीँ पनि देखिएन, आत्मा आलोचना कहीँ पनि देखिएन, माफी माग्ने त कुरै छोडिदेऊ, महसुससम्म भएन, अलिकति त गल्ती भएको हो कि भन्ने महसुससम्म नहुने पार्टी भनेको एमाले पार्टी देखियो। बरु काङ्ग्रेसमा केही आत्मआलोचना देखियो, तर एमालेको घमण्ड भने जस्ताको तस्तै। तर यही घमण्ड रह्यो भने फागुन 21मा नेपाली जनताले हिसाब किताब गरेर फिर्ता दिनेछन्। त्यसैले होसियार रहनुहोला, अफवाह नफैल्याउनुहोला। कहिले एउटा भिडियो क्लिप भाइरल गराउनुहुन्छ, आतंककारी भेटियो, घुसपेट भयो भनेर, कहिले अर्को भिडियो, यस्ता करतुतहरू बन्द गर्नुहोला, किनभने नेपाली जनताले थाहा पाइसके तपाईहरूका रियल करतुतहरू। र विदेशमा बसेर किन बोलेको, देश बनाउने त हामी हौ नि भन्दै उफ्रिरहनु भएको छ। देश बनाएको भए खोइ त नेपाली जनताले किन लखेटे त, किन घर जलाए त, किन असन्तुष्ट भए त? तपाईहरूकै शासनले होइन? आत्मा आलोचना गर्ने समय आएको होइन र अब? कि अझै पनि भ्रम छर्दै नेपाली जनताको आँखामा छारो हाल्दै अझै पनि अघि बढ्न सक्छु भन्ने घमण्ड छ? तर यो घमण्डले तपाईलाई नै तल पार्छ, पारिसक्यो। अब सुध्रिने दिन आयो। आत्मा आलोचना गर्नुहोस्, क्षमा याचना गर्नुहोस् र सुध्रेर आउनुहोस्। अमेरिकामा बसेका टंक दाहाललाई मात्र धम्की आएको होइन, उनलाई मात्रै लखेटिएको होइन, नेपालमा भएका युट्युबरहरू, पत्रकारहरूलाई पनि धम्की आउन लागेका छन्। उनीहरूका विषयमा, विरुद्धमा, काण्डका विषयमा बोल्यो भने धम्की आउने एकदमै प्रबल सम्भावना छ, आइरहेका छन्। तर पनि नेपाली जनताले बोल्न छोड्दैनन्, उजागर गर्न छोड्दैनन्। जनता सचेत हुन जरुरी छ।
यिनीहरू कराउँदै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तै यिनीहरू कराउँदै गर्छन्, बौलाउँदै गर्छन्, धताउँदै गर्छन्। तर नेपाली जनता सचेत भयो भने आगामी फागुन 21 मा यिनीहरूलाई हिसाब किताब गरेर ब्याजसहित फिर्ता गर्नेछन्।